नेपाली चलचित्र क्षेत्रको चर्चित अनि स्टार नायकहरू, उहाँहरू चलचित्र क्षेत्रमा प्रवेश गर्नु अघि के कस्ता कामहरू गर्नुहुन्थ्यो त? आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। कुरा सुरु गरौँ महानायक राजेश हमालबाट। महानायक राजेश हमाल नेपालको सबैभन्दा धेरै पढेका नायक पनि हुन्। उनले भारतमा गएर अङ्ग्रेजी साहित्यमा पीएचडी गरेपछि केही समय शिक्षण पेसामा आबद्ध भए। त्यसपछि मोडलिङ र केही समय टेलिभिजनमा काम गर्नुभयो। त्यसपछि सन् 1991मा नेपाली चलचित्र युगदेखि युगसम्मबाट नेपाली रजतपटमा डेब्यू गरेर नेपाली चलचित्र क्षेत्रमा राज गरे।
युगलाई परिवर्तन गर्न चाहने सच्चा नेपालीको सपनालाई शिरमा बोकेर हिँड्ने देशभक्तको छोरा हुँ म। बेसहारा, गरिब, दिनदुखी र अबलाहरूको लागि ओत लाग्ने सहारा हुँ म। सगरमाथाको शिरबाट शान्तिको बिगुल फुक्ने बुद्ध हुँ म। हाम्रो देशको राष्ट्रतालाई हटाउन खोज्ने देशद्रोही र भ्रष्टाचारीहरूको विरुद्धमा लड्दै हिँड्ने कर्मयोद्धा हुँ म।
Number 5 Biraj Bhatt. Action star Biraj Bhatt एउटा सामान्य परिवारमा जन्मेकाले सानैदेखि आत्मनिर्भर बन्नु पर्यो। विराज भट्ट आफ्नो जन्मस्थान सप्तरीबाट हिरो बन्ने सपना देखेर काठमाडौँ आए। काठमाडौँ आएपछि विराज भट्टले आफ्नो गुजारा चलाउनको लागि र एक्सन ट्रेनिङ लिनको लागि विभिन्न सानातिनो कामहरू गरेर खर्च जुटाउनुभयो। साथसाथै उनीहरूले विभिन्न चलचित्रहरूमा सानतिनो रोलमा समेत अभिनय गर्नुभयो र उनको करियरमा टर्निङ पोइन्ट ल्याउने चलचित्र भने अग्निपथ हो। त्यसपछि भने विराज भट्टले पछाडि फर्केर हेर्नु परेन, उनी रातारात स्टार अभिनेता बने।
ए काली, पानीको मूल्य रेगिस्तानलाई सोध, सगरमाथाको मूल्य नेपाल आमालाई सोध, वीर गोर्खालीको मूल्य सारा संसारलाई सोध, र यो अर्जुनको मूल्य हरेक नेपालीहरूलाई सोध। यो अर्जुनको कदम जहाँ आएर अडिन्छ प्रलय आउँछ काली, प्रलय।
Number 4 Nikhil Upreti. Action king Nikhil उप्रेतीले पहिले स्टेज कार्यक्रम तथा नाटकहरूमा काम गर्नुभएको छ र निखिलले बलिउड चलचित्रमा पनि स्टन्टम्यानको काम गर्नुभएको छ र त्यहाँबाट एक्सन तथा स्टन्टको ट्रेनिङ पनि लिनुभएको छ र उहाँ नेपाल आएपछि नेपाली चलचित्र पिन्जाडा मार्फत नेपाली रजतपटमा डेब्यू गरे। चलचित्र सुपरहिट भयो र निखिल पनि रातारात स्टार बने।
मसँग जोरी नखोज, त जस्तो मान्छेलाई त नाक पुछ्ने रुमाल बनाएर गोजीमा राखेर हिँड्छु। र आइन्दा मेरो घरमा खुट्टा टेकिस भने तेरो खुट्टा काटेर म सुत्ने खाटको खुट्टा बनाउँछु, बुझिस?
Number 3 Pal Shah. Superstar Pal शाहले आफ्नो करियर मोडलिङबाट सुरु गरेका हुन्। पल शाहले चलचित्रमा आउनु अघि नै सयौं म्युजिक भिडियोमा अभिनय गरेर युवा पुस्तामा अत्यन्त लोकप्रिय थिए। उनले चलचित्र नाइ नभन्नु ल 4 मार्फत चलचित्रमा प्रवेश गरेर अहिलेका सबैभन्दा डिमान्डेड अभिनेता बनेका छन्।
मान्छेले त्यही कुराको सपना देख्नुपर्छ जुन कुरा पुरा हुन्छ। तिम्रो सपना कहिले पुरा हुँदैन। तिमी यहाँबाट गइहाल, म तिम्रो कारण मर्न चाहन्न।
Number 2 Pradeep Khadka. Superstar Pradeep Khadka नेपालको बौद्धिक नायक मध्येका एक हुन्। उनले मार्केटिङमा एमबिए गरेका छन्। प्रदीप खड्का टेलिभिजन होस्ट बन्न चाहन्थे र उनले टेलिभिजनमा पनि काम गरेका थिए। त्यसैबीच प्रदीप खड्कालाई हिरो बन्ने इच्छा जाग्यो र आफैले स्केप चलचित्र निर्माण गरेर हिरो बने। तर न त चलचित्र सफल भयो न त प्रदीप नै कसैको नजरमा परे। त्यसपछि विदेश पलायन हुने सोच बनाएका प्रदीपले फेरि एकपटक चलचित्र प्रेमगीतमा अभिनय गरे। चलचित्र सुपरहिट भयो र प्रदीप खड्का पनि रातारात स्टार बने।
हामी यो भिरबाट खसेर मर्या भए मान्छेहरूले के भन्थे थाहा छ? हेर, यति राम्रो जोडी घर परिवारले बिहे गरेर मानेन होला, त्यसैले भिरबाट खसेर मरेछ।
Number 1, Anmol KC। Mega star Anmol KC superstar Bhuwan केसीका छोरा भएका हुनाले उनले चलचित्रमा आउनको लागि खासै सङ्घर्ष गर्नु भने परेन। उनले सिधै नायकको भूमिकाबाट अभिनय क्षेत्रमा प्रवेश गरे र उनी अहिलेका सबैभन्दा डिमान्डेड अभिनेता पनि हुन्।
लौरीले त मरेपछि पनि आफ्नो परिवारलाई पाल्छ नि, होइन र?
मरेपछि पनि पाल्न सक्छु भन्ने घमण्ड छ है?
घमण्ड होइन, गर्व छ।
गर्व गर्ने एउटाले, भोग्नुपर्ने अर्काले।
तपाईहरूलाई पनि उहाँहरू 6 जना स्टार नायकहरूमध्ये कुन चाहिँ नायक सबैभन्दा धेरै मनपर्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै भिडियोहरू नछुटाई हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।